थियो कि हामीले जति हुनसक्छ रन प्लस गर्ने, किनकि यो विकेटमा मलाई लाग्छ 170सम्म चाहिँ हाम्रो टार्गेट थियो, बट हामीले 30 रन सर्ट गऱ्यौँ, त्यसले गर्दा चाहिँ म्याच गवाउन पुग्यो।
गब्बरले सुरुमै त्यो कभर ड्राइभ जुन हामीले देखिरहेको थियो, त्यो गर्दाखेरि अब आज क्राउड पनि कर्णालीकै साथमा थियो होइन?
हजुर।
त्यसपछि लोकल प्लेयरहरू चाहिँ जुन टप अर्डरमा राख्नु छ, त्यहाँबाट चाहिँ त्यो जिम्मेवारी, त्यो रेस्पोन्सिबिलिटी पुरा नभएको?
अभियसली सबैलाई आफ्नो आफ्नो रोल दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ होइन त्यो रोल निभाउन। कहिले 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 एउटा दुईवटा राम्रो बल पर्छ अनि चाहिँ हामीले जज गर्छौँ प्लेयरलाई, बट टुर्नामेन्ट लामो छ, मलाई लाग्छ हाम्रो जति पनि लोकल प्लेयर छन् तिनीहरूले चाहिँ राम्रो पर्फर्मेन्स गरेर जिताउँछ र अभियसली आयो हामीले गर्न सकिएन र जनकपुरले एकदमै राम्रो गर्यो। आसिफले र अनिलले एकदमै राम्रो इनिङ खेल्यो, त्यसलाई बिल्ड गरेर लग्यो। विकेटमा रन बनाउन गाह्रो थियो, बट तिनीहरूले एकदमै राम्रो सर्ट सिलेक्सनहरू राम्रो गर्यो अनि एरियाहरू राम्रो चुज गरेर रन बनायो होइन। त्यसले गर्दा चाहिँ आज जसले राम्रो ब्याटिङ गर्यो उसले चाहिँ डिजर्भ गर्थ्यो जित्न जनकपुरले आज।
फरेन प्लेयरको कुरा गर्दा बाबर हयात होइन, जेसन जो चाहिँ अब आफ्नो देशको सिनियर टिमबाट पनि अलिकति सेलेक्सनमा इन एन्ड आउट जस्तो भइरहेको छ, उहाँहरूलाई ट्रस्ट गर्दाखेरि चाहिँ जुन हिसाबको अरू खेलाडीहरू आइरहनु भएको छ, त्यसमा चाहिँ कर्णाली एक दुईजनामा चाहिँ अलिकति चुक गएको हो।
हजुर। त्यस्तो होइन, अब आज राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन। जस्तो मैले भने अब म्याचेस टर्न बाँकी छ अहिले होइन, सो मलाई लाग्छ टाइम लाग्छ विकेटलाई बुझ्न पनि, किनकि धेरै टाइमपछि यो विकेटमा खेलेको थियो र बल स्टार्टिङमा घुमिरहेको थियो, बट फोर्थ भनौँ न फोर्थ इनिङमा चाहिँ त्यस्तो खासै भएन, बल राम्रो आइरहेको थियो ब्याटमा र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी प्लान गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई बिल्ड गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नेछ।
दाइ, टस कतिको भाइटल भयो जस्तो लाग्छ? हजुरले टस जितेर ब्याटिङ रोज्नुभयो होइन, ब्याटिङ रोज्नुभयो, त्यो चाहिँ कतिको हुन्छ नि, इफ मैले गलत गरेको हो कि जस्तो लाग्यो कि लागेन त्यो चाहिँ?
अनि मैले लाइफमा जे पनि डिसाइड गरेको छु लाइफमा कहिले मलाई रिग्रेट भएको छैन र हाम्रो जे प्लान थियो, किनकि हाम्रो ब्याटिङ राम्रो छ र बोलिङ पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले टार्गेट राम्रो बोर्डमा सेट गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हाम्रो टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा र एक साइड सानो पनि थियो, त्यसले गर्दा हामीले वर्क पनि गरी प्लान पनि गरिरहेको थियौँ, बट प्लान गरिरहेको थिएँ त्यो प्लानमा वर्क चाहिँ भएन, त्यसले गर्दा चाहिँ रिग्रेट चाहिँ खासै केही छैन, किनकि अब टस जितेर चाहिँ मैले ब्याटिङ लिएपछि मैले रिग्रेट त गर्ने चान्सै भएन। सो म्याचेस गवाएर चाहिँ कहीँ न कहीँ नराम्रो चाहिँ लाग्छ।